21 गते चुनाव गर्छ। त्यो चुनाव गरेपछि के हुन्छ भन्दाखेरि आउन त फेरि नेकपा एमाले, काङ्ग्रेस र माओवादी यस्तै नेकपा एकीकृत समाजवादी नै हो। त्यसपछि हिजो मात्र पनि मैले हिजो अस्ति मात्र पनि सुन्दै थिएँ, जेनजीहरूलाई हामीले छुट दिँदैनौँ भनेर गुन्डुको गुन्डा एकजना गुन्डुको नाइकेले बोलिरहेको थियो। त्यो यो नाइकेहरू नि सरकारमा आयो भने तपाईँ हामी रातारात भाग्नुपर्ने स्थिति आउँछ। त्यो स्थिति नआउनु परोस्, त्यो स्थिति नआओस् भनेर तपाईँलाई हामीले अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ, आउनुहोस् हामीसँग बसौँ, हामी छलफलमा बसौँ, छरिएर नबसौँ, हामी एक भएर एक ढिक्का भएर एकतामा जाउँ भनिरहेछौँ। हामीले पटक पटक भनेर हामीसँग धेरैजना साथीहरू पनि जोडिनु भइरहेको छ। म जेनजेड 2.0 को प्रवक्ता अघि लिम्बू, मसँग जोडिन चाहनुहुन्छ भने, हामीसँग यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो नम्बर यहाँबाट पनि मैले फ्ल्यास गरेँ, 980239807109। यसमा वाट्सएप पनि छ, 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँले मलाई जतिखेर जहाँ बोलाउनुहुन्छ म उपस्थित हुन तयार छु। तर एउटै मात्र शर्त, हामी कोठे बैठकमा बस्दैनौँ, हामी कोठे बैठक गर्दैनौँ। हामी के गर्छौँ भने हामी राष्ट्र सहमतिको आधार खोज्छौँ, हामी एकताको आधार खोज्छौँ, जेनजीहरूलाई एक ठाउँमा ल्याउने आधार खोज्छौँ। म अचम्ममा परेको कुरा चाहिँ के भने, हामी अघि मैले सुने भने हामीले बनाएको सरकार, हाम्रै गृहमन्त्री, हाम्रै प्रधानमन्त्री हामीलाई किन पक्रिरहेछ कि यो सरकारले? त्यत्रो 76-70 जनाको बलिदानमा बनेको एउटा जगमा बनेको सरकारले एउटा त्यही बलिदानको कदर गर्नलाई एउटा तिनकुने चोकलाई चाहिँ जेनजी चोक बनाउँदा के बिग्रिन्छ के? मेरो प्रश्न यहाँ हो, के बिग्रिरहेको छ? कसले रोकिरहेछ तपाईँहरूलाई? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, परेको खण्डमा हामी तपाईँहरूको अगाडि हामी छौँ, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूको अगाडि हामी उभिया छौँ, तपाईँहरूको साथमा हामी छौँ। खुट्टा नडगमगाउनुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँहरूलाई हामीले यो राज्यले कति सुरक्षा दिन्छ त्योभन्दा डबल सुरक्षा हामी दिन तयार छौँ। तर जेनजेडको माग र मुद्दा, माग र मुद्दालाई चाहिँ सम्बोधन गरिदिनुहोस् प्लिज। यो हामीले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थियौँ, तपाईँ सौतेनी आमाको व्यवहार हामीलाई नगरिदिनुहोस् प्लिज। यहाँबाट मैले रिपोर्टर्स क्लबबाट तपाईँलाई अनुरोध गरेँ, हामीलाई सौतेनी आमाको व्यवहार नगरिदिनुहोस्, हामीलाई पनि तपाईँकै छोराहरू जस्तै व्यवहार गरिदिनुहोस्। मैले भन्न खोजेको के मात्र हो भने हाम्रो माग मुद्दाहरूलाई तपाईँले चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनुहोस्, नत्र हामी हातमा हात बाँधेर हातमा दही जमाएर चाहिँ बस्नेवाला छैनौँ। हामी कति पक्रिनुहुन्छ हामी पक्राउ पर्न तयार छौँ, हामीलाई पक्राउ कति गर्नुहुन्छ हामी जेल जान तयार छौँ, तर के भने हामी झुक्न तयार छैनौँ। यही कुरा भन्दै फेरि पनि सबैजनालाई जेनजेड 2.0 मा आउनुहोस्। हामी एकबद्ध हौँ, एकीकृत हौँ, हामी सबै एक ठाउँ जोडियौँ, हामी मिलेर राष्ट्रिय सहमतिको आधार खोजौँ। हामीले यो सरकारलाई चाहिँ अब एउटा निचोड दिनुपर्नेछ, यो सरकारले पनि निचोड दिनुपर्नेछ। ती कुरालाई पनि ध्यानमा राख्दै म अन्तरिम सरकार, जेनजेडका सबै अभियन्ता, राष्ट्रपतिज्यू, त्यो राष्ट्रपति बाहिर, राष्ट्रपति कार्यालय बाहिर गएर कराउने म जेनजे, म जेनजे, मलाई पनि बैठकमा बोलाउनुपर्छ, मलाई पनि मन्त्रीको पिए बनाउनुपर्छ भन्नेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मन्त्रीको लोभ लालच छोड्नुहोस्। अहिले हामी हाम्रो भाइ बहिनीहरूको रगत बगेको छ, रगत बगाइएको छ, त्यो रगतमाथि हामी होली खेल्न बन्द गरौँ।
पैसाको मोनिटाइज नेपालबाट कि बाहिरको? पैसाको मोनिटाइज नेपालको बाहिरको
हाम्रो माग सम्बोधन, हाम्रो माग के थियो त्यो सम्बोधन गर्नलाई हामीले आफ्नो
अकाउन्ट चाहिँ बाहिर भएको, पे अकाउन्ट चाहिँ बाहिर भएको,
कहाँको?
मागहरूलाई, हाम्रो मागहरूप्रति हामी अडान रहौँ।
इन्डियाको।
अडान कसैले पनि नछोड्नु, कसैले पनि खुट्टा नकमाऊ। मलाई मन्त्री बनाइदिए भन्ने कोही पनि नआउँ।
पैसा आयो? पैसा आयो?
हामी मन्त्री बन्ने हाम्रो धेरै छ उमेर, होइन?
कति आयो?
त्यसैले गर्दा अहिले हाम्रो शहीदहरूप्रति हामीले उच्च सम्मान देखाऊँ।
300 जति आएको अगाडि,
उनीहरूको मागहरूलाई, उनीहरूले जुन कुराको लागि 23 र 24 गते आन्दोलनमा होमियौँ, त्यो कुरामा हामी एकबद्ध भएर लागौँ भन्न चाहन्छु।
अनि अहिले फेरि जम्मा भइसक्यो।
र फेरि पनि म अन्तिममा अब जाँदा जाँदै अन्तिममा जाँदा जाँदै यो राष्ट्रपति अगाडि, राष्ट्रपति कार्यालय अगाडि बस्दिने र राष्ट्रपति कार्यालयभित्र सुटु सुटु गएर चाहिँ खुसु खुसु गएर चाहिँ हैन निर्णय गरेर आउनेहरूलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरू राष्ट्रपति कार्यालय बाहिर निस्किँदै गर्दा नि अब कारबाहीमा पर्नुहुन्छ तपाईँहरू। हामी त्यो पनि गर्न तयार छौँ। हाम्रो भाइ बहिनीहरूको रगतमाथि होली खेल्ने तपाईँहरूलाई कुनै पनि छुट हामीले दिएको छैनौँ। एबिसिडी जोसुकै होस्, तपाईँहरूलाई हामीले अब छोड्नेवाला छैनौँ।
कि त हाम्रो एजेन्डामा तपाईँहरू अडान रहनुहोस्, नत्र भए त्यहाँभित्र गएर खुसुखुसु गरेर कुनै पनि सहमति गर्ने काम नगर्नुहोस्। तपाईँहरू त्यो कुरामा एकदम मैले यहाँबाट यो चेतावनी दिएको हो तपाईँहरूलाई। हामीले पटक पटक चेतावनी दिएका छौँ, हामीले पटक पटक चेतावनी दिने छैनौँ। अब हामी एक्सनमा उत्र्यौँ भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। आउनुहोस्, बसौँ, छलफल गरौँ, त्यसपछि हामी एउटा सामूहिक एउटा आधार निर्माण गरेर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, प्रधान सेनापतिको कार्यालय, जङ्गियाबाट कहाँ कहाँ जानुपर्छ हामी जानलाई तयार हौँ भन्दै फेरि पनि म जेनजेड 2.0 को प्रवक्ता अभिन लिम्बू आफ्नो कुराहरू यहीँ राख्दै आजलाई यो प्रेस सम्मेलन, पत्रकार सम्मेलन अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।